नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा नेपाल कम्युनिष्ट पार्टी नेकपाकी केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य रामकुमारी झाँक्री हुनुहुन्छ। पछिल्लो समय सरकार, खास गरी सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टीभित्र असन्तुष्टिहरू चुलिएका जस्ता स्वरहरू सुनिन थालेका छन्। सरकारका गतिविधि र पार्टीको गतिविधिलाई लिएर नेतृत्वप्रति असन्तुष्टि बढेको जस्तो देखिन्छ। नेतृत्वले पार्टीभित्र पक्षपातपूर्ण व्यवहार गरेको, पार्टीका तल्लो तहमा रहेका नेता कार्यकर्ताको आवाज नसुनेको, सरकारमा रहेर आम नागरिकले अनुभूति गर्ने गरी खासै काम पनि गर्न नसकेको जस्ता गुनासाहरू पार्टीभित्र देखिन थालेका छन्। पार्टीभित्रकै असन्तुष्टि एकातिर छ भने अर्कोतिर दुई तिहाई जनमत प्राप्त कम्युनिस्ट सरकारले आश्वासन अनुसारको काम नगरेको गुनासो छ। हिजो मात्रै नेकपाका 21 केन्द्रीय सदस्यले पार्टीभित्रका गतिविधि भेदभावपूर्ण भएको भन्दै नेतृत्व सामु ज्ञापन पत्र बुझाएका छन्। यिनै सन्दर्भहरूमा रहेर आजको नागरिक मञ्च कार्यक्रममा कुराकानी गर्दैछौँ र कुराकानीका लागि नेपाल कम्युनिष्ट पार्टी नेकपाकी केन्द्रीय सदस्य तथा सांसद रामकुमारी झाँक्री हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। माननीयज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
तपाईँहरूले समेत पार्टी अध्यक्षलाई भेट्न पाउनु भएन है?
स्वाभाविक छ, कामको व्यस्तता, पार्टी काम अनि प्रधानमन्त्रीजीको स्वास्थ्यको कारणले पनि होला समय चाहिँ मिलेन।
हजुर। ए, भनेपछि आम रूपमा कार्यकर्ताले भेट्न गाह्रो छ भन्ने सन्देश त होइन यो?
अलिकति अब यो अविशिष्ट परिस्थिति भएर पनि होला, यो त्यति धेरै पहुँचमा चाहिँ पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री रहनु भएन।
हजुर, जस्तो यसभन्दा अगाडि चाहिँ मुख्यमन्त्रीहरूले पनि भेट्न गाह्रो भयो भन्ने समाचारहरू पनि आएका थिए। फाइनल्ली मुख्यमन्त्रीहरूसँग अब मिटिङ त तयारी भइरहेछ। अहिले पार्टीभित्र ठुलो पार्टी भएका कारणले अनि सरकारको नेतृत्व गर्नुपर्ने कारणले होला प्रमुख रूपमा भेट्न नसकेको। यो पार्टीको अरू कार्यकर्ता अथवा फरक विचार राख्नेहरूलाई उहाँले बाइपास गर्न खोज्नु भएको त होइन?
अब मेरो विचारमा त्यहाँ सचिवालय छ, सचिवालयको टिम छ, सल्लाहकारको टिम छ, धेरै ठुलो टिम प्रधानमन्त्रीसँग काम गर्ने छ त्यहाँ।
हजुर
कतिपय कुरा प्रधानमन्त्रीले नभेटेर सचिवालयले सहजीकरण गरे पनि हुने खालका कामहरू हुन्छन्, तर त्यस्तोमा पनि सचिवालयले त्यति सहजीकरण नगरे हो कि भन्ने चाहिँ तपाईँले भने जस्तै आम रूपमा त्यो गुनासो देखिन्छ। अर्को कुरा, कतिपय मामलामा फेरि प्रधानमन्त्रीलाई भेट्नै पनि पर्दैन, पार्टी अध्यक्षलाई भेट्नै पनि पर्दैन। हाम्रो साङ्गठनिक संरचना अनुसार अब नभेट्न पर्ने मान्छेहरूले पनि भिडभाड लगाइदिने अनि एकदम राति अबेरसम्म प्रधानमन्त्रीको समय लिइदिने अनि स्वास्थ्यमा प्रतिकूल असर पर्ने, यो कुरा त हामीले सुनिरहेछौँ। जस्तो राति 12-1 बजेसम्म बसिदिने अनि ल भेटेर सकिसकेपछि प्रधानमन्त्रीको स्वास्थ्यमा ख्याल गर्नुपर्छ भन्दै अर्को उपदेश दिएर दिने हिँड्ने यस्तो प्रवृत्ति छ भन्ने सुनिएको छ। त्यसले गर्दा प्राइम मिनिस्टरको सचिवालयले प्राथमिकता निर्धारण गर्नुपर्छ, कसलाई समय दिने, कसलाई नदिने, कुन समय दिने, कुन समय नदिने। प्रधानमन्त्री संस्था हो, व्यक्ति होइन, त्यसकारण उहाँको समयको मूल्य यत्तिकै महत्त्व छ। र दोस्रो कुरा, उहाँको स्वास्थ्य पनि अरू सामान्य मान्छेको जस्तो होइन। त्यस्तो प्रतिकूल स्वास्थ्यको अवस्थामा पनि प्रधानमन्त्रीजीले जे जति समय र एउटा आफ्नो सक्रियता साथ काम गर्नुभएको छ, त्यो उमेर, त्यो स्वास्थ्यले त्यो साथ दिने कुरै छैन। त्यसकारण सचिवालय अलिक सहजीकरण गर्ने, अलि एक्टिभ, प्रोएक्टिभ हुने त्यो कुराको माग चाहिँ भइरहेछ, तर यो चाहिँ अलि नभएको हो कि भन्ने महसुस नै भएको छ।
हजुर, अब यो त समयको म्यानेजमेन्टको कुरा पनि भयो र उहाँको पदीय दायित्वले गर्दा पनि भेट्ने कुरामा त्यति सहज पक्कै पनि छैन।
हो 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 हो।
र जस्तो अब भेट्ने कुरा र फरक विचार सुन्ने कुरा सचिवालय मार्फत होस् अथवा डाइरेक्ट नेताहरूसँग बसेर होस् अथवा सुझाव सङ्कलनका हिसाबले होस्, विचार सुन्ने कुरामा चाहिँ उहाँ अहिले कतिको सजिलो हुनुहुन्छ भेट्ने सन्दर्भ मात्रै नभएर?
अब यो भेट्ने कुरा मैले भनिहालेँ, भेट्न पर्ने मान्छेहरूले पनि भेटिरहेको, सेल्फी खिचिरहेको, फेसबुकमा हालिरहेको देखिन्छ। भेट्नै पर्ने, गर्नै पर्ने कामका सिलसिलामा समय खोज्दाखेरि पनि नपाइएको कुरा चाहिँ सत्य हो।
मैले भन्न खोजेको जस्तो सुझाव लिने कुरा हुन्छ नि, कार्यकर्ताहरूको सरकार सञ्चालनका विषयमा, पार्टी सञ्चालनका विषयमा सुझाव लिने कुरामा चाहिँ कतिको सजिलो हुनुहुन्छ, कतिको लिइराख्नुहुन्छ?
सत्य हो। अनि अर्को सुझावको कुरा पनि अब अहिलेसम्म त हामीले अब गएको एक वर्षदेखि निर्वाचनपछि सरकार बनाउने, अहिले पार्टी एकताको एउटा सन्देश र त्यसको एउटा शक्ति आर्जन गर्ने मामलामा लाग्नेको भनेर हामी चाहिँ प्राइम मिनिस्टरले पार्टी अध्यक्षले भेट्ने सुझाव दिने भन्दा पनि उहाँले जे जे कुराहरू घोषणा गर्नुहुन्छ ती कुरालाई पार्टीका राष्ट्रका घोषणा हुन् भनेर त्यसलाई हामीले एउटा एकीकृत धारणा बनाउनेतर्फै लाग्यौँ। त्यसकारण त्यस्तो छुट्टै भेट्नुपर्छ भन्ने ठान्दा पनि ठानिएन, सुझाव दिनुपर्छ भन्ने ठान्दा पनि ठानिएन। तपाईँले हिजोको प्रकरणको कुरा गर्नुभयो होला। अब हिजोको कुरा चाहिँ हामी दुईजना पार्टी अध्यक्षज्यूहरूलाई नै भेट्न चाहन्थ्यौँ, तर अब परिस्थिति जन्ने कुरा समय मिलेन। महासचिव मार्फत हाम्रो आफ्नो विचार चाहिँ हाम्रो धारणा यो चाहिँ अहिले यो विशेष कतिजनाले सिग्नेचर गरे त्यो त्यति महत्त्वपूर्ण कुरा होइन, तर यो विचार कतिजनाले बोक्छन् भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा छ भनेर महासचिव मार्फत अध्यक्षज्यूहरूलाई हामीले आफ्नो ध्यान आकर्षण पत्र चाहिँ दिएका छौँ। त्यसले गर्दा अब अहिले चाहिँ प्रधानमन्त्रीलाई अथवा पार्टी अध्यक्षलाई विपरीत विचार सुन्ने भन्ने कुराको त एजेन्डै तयार भएको थिएन, किनकि उहाँले जे गर्नुभएको छ यही हो हाम्रो घोषणा भनेरै हामी हिँडेका थियौँ। पार्टीमा दुईवटा अध्यक्ष हुन्छ, ठिक छ, यही कुरा गर्ने हो। पार्टीमा पार्टीमा अलिकति शक्ति केन्द्रीकृत हुन्छ, हो यो यही नै मान्छौँ हामी भन्दै भन्दै आयौँ नि। त्यसले गर्दा अब यो कुरा पनि हामीले चाहिँ अलिकति क्रिएटिभ क्याडरको भूमिका चाहिँ निर्वाह गरेनौँ कि यस्तो विषम परिस्थिति आउँदा समेत हामीले हाम्रो आफ्नो रोल, हाम्रो भूमिका समाजमा छ, पार्टीभित्र छ, तर हामीले पनि गर्न नसकेका हौँ कि भन्ने चाहिँ हामीहरूलाई पनि महसुस भयो। त्यसकारण हामीको आफैको यो भूमिका निर्वाह गर्न नसकेर यो सबै भएको छ कि भन्ने हिसाबले पनि हामी आफ्नो माथि पनि समीक्षा गऱ्यौँ। त्यसकारण होइन, हामीले अत्यधिक नेतृत्वमा विश्वास गरेका हौँ, त्यसकारण यस्तो भाव गर्न सकिन्छ भन्ने हिसाबले नै हामी अलिकति प्रभावकारी पार्टी काम, प्रभावकारी सरकारको काम हुनुपर्छ भन्ने कुरा चाहिँ अब बिस्तारै यसका बारेमा बोल्नुपर्छ भन्ने धारणा बन्दै गएको।
हजुर हजुर, जस्तो तपाईँहरू जति सिग्नेचर गर्नुभयो त्यति भनेको प्रतिनिधि आवाज मात्रै हो। यस्ता आवाजहरू धेरै छन्, धेरै सुन्नमा आउँछ बेला बेलामा।
हो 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 हो
जस्तो अब तपाईँहरूले यतिखेर चाहिँ सरकार सञ्चालनको कुरामा पनि असन्तुष्टि राख्नु भएको छ, पार्टी सञ्चालनको कुरामा पनि असन्तुष्टि राख्नु भएको छ, पार्टीको वैचारिक सिद्धान्त के हो, कार्यकर्ता अलमलमा परे भनेर यो विचारका विषयमा पनि गुनासो देखिन्छ होइन।
हो
यो विज्ञप्तिले चाहिँ ओहो धेरै नै कमजोर भइसकेका रहेछ भित्रभित्रै भन्ने जस्तो देखाउँछ। यसले यो अलि बढी निराशाजनक विज्ञप्ति निस्कियो भन्ने तपाईँहरूले फिल गर्नु भएन ज्ञापन पत्र कि तपाईँहरूको?
यो होइन, किन निराशा हुनु पर्यो, किनकि हामी द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छौँ। त्यसकारण यसले चाहिँ कुनै पनि क्रियाको प्रतिक्रियाले त्यसलाई त्यसको शक्ति नै आर्जन हुन्छ भन्ने कुरा हो। र हामी हाम्रो पार्टीलाई खुइलाउने, हाम्रो नेतृत्वलाई खुइलाउने मनोदशाबाट यो काम गरेकै होइनौँ। कतिपय मामिलामा मैले एकदमै आज बिहानदेखि यो रेडियोमा बोल्दै गर्दा मेरो अनुभूति राख्दै गर्दा म के तपाईँलाई भन्न चाहन्छु भने कतिपय मामिलामा प्रधानमन्त्रीलाई, पार्टी अध्यक्षलाई सूचना पनि सही थाहा छैन कि जस्तो पनि लाग्छ क्या। किनभने सरकारकै काम कारबाहीको सन्दर्भमा प्रधानमन्त्रीले जे जे कुरा घोषणा गर्ने, बोल्दै जानुहुन्छ त्यसलाई कार्यान्वयनमा ठिक उल्टो देखिन्छ अवस्था। त्यसले गर्दा कतिपय कुरा उहाँलाई थाहा पनि छैन, रिपोर्टिङ पनि प्रपर हुँदैन होला, फेरि रिपोर्टिङ गर्ने पो कसले? जस्तो अब रिपोर्टिङ भने त सकारात्मक, नकारात्मक, कमजोरी, उपलब्धि, आगामी योजनाका बारेमा हुन्छ। अब त्यसरी उहाँसँग मन्त्रीहरूले गर्ने कुरा पनि भएन, गर्नुहुन्न होला। पार्टीको संरचना कस्तो छ भन्दा 9जना सचिवालयका मान्छे अलि बस्नुहुन्छ, 9जना सचिवालयका मान्छेमध्ये अधिकांश सरकारमा हुनुहुन्छ, बाँकी रहनुहुन्छ 3-4 जना, 4-5 जना। अब उहाँहरूले चाहिँ हामीले ठिकै गरेका छौँ जस्तो लाग्छ होला, लाग्नु पनि स्वाभाविक हो। त्यसले गर्दा प्रक्रियामा अनि त्यसपछि सरकारको प्रभावले चाहिँ आम जनतामा कस्तो जनमत निर्माण गरिरहेछ त भन्ने कुरा चाहिँ बिहान उठेदेखि नसुतिन्जेलसम्म मेन स्ट्रिम मिडिया, सोसल media हेर्ने टाइम पनि प्राइम मिनिस्टरलाई हुन्छ या हुँदैन, त्यसैले जनमत निर्माण गर्छ भन्ने पनि होइन। त्यसले गर्दा कति कुरा चाहिँ उहाँलाई थाहा पनि हुँदैन होला जस्तो पनि लाग्छ मलाई। त्यसले गर्दा अब थाहा पाउने गरी पनि त काम गर्नु पऱ्यो, थाहा दिने ड्युटी पनि त हाम्रो हो नि पार्टीको कार्यकर्ता भए भएर भन्ने हिसाबले ल यो हामीले प्रतिनिधिमूलक कुरा गरेका हौँ, यस्तो यस्तो कुरा छ है भनेर भनेको। जस्तो हिजो अस्तिको मात्रै एकजना वीर हस्पिटलको 9औं 10औं तहको एकजना सर्जन डाक्टर, न्युरो सर्जन डाक्टरले एउटा सार्वजनिक राजीनामा दिनुभयो। यस्ता कुरा त त्यो उहाँ डाक्टरले त कस्तो भयो भने डाक्टर भन्ने पेसा चाहिँ सरकारी या गैर सरकारी जे भए पनि त्यस्तो स्थापित मान्छेले चल्छ, उहाँले रोजगारी अन्त पनि पाउनुहुन्छ। तर कतिपय मान्छेले त्यही स्ट्याटस सोसाइटीमा पाउँदैन, त्यही कारणले कति मान्छे च्यापिएर बसे होलान् क्या। कहीँ कैयौँ ठाउँ कर्मचारी पुगेन भनिएको छ, तर कर्मचारी किन गएनन् त भन्ने कुरा चाहिँ हेरिएको छैन। गएका ठाउँमा फेरि पनि गएनन् भनिएको छ, फेरि स्यालको यहाँकै कुरा गरिन्छ। त्यसले गर्दा कतिपय मामलामा एकदमै प्रपर रिपोर्टिङ पनि भएन कि भन्ने हो हाम्रो कुरा।
हजुर, सचिवालयले राम्रोसँग काम गर्न सकेन, नेतृत्व जसको उहाँले कुरा सुन्नुहुन्छ त्यो कुरा सुनाउने तहकोले राम्रो सुनाएनन् कि भन्ने चाहिँ चिन्ता। अब जस्तो माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले पनि पटक पटक सरकारको कामको, नेतृत्वको कार्यशैलीको, सचिवालय बैठकको अथवा एउटा प्रकारको कार्टेलिङ जस्तो देखिन्छ नि सचिवालयभित्र, यो कुराको लामो समयदेखि विरोध गर्दै आउनुभएको थियो। तर यी हरेक कुरालाई चाहिँ सेक्रिफाइस गर्नुपर्छ भन्ने टाइपले अध्यक्षले जवाफ दिएको जस्तो लाग्छ कतै कतै प्रतिक्रिया दिँदाखेरि। तपाईँहरूलाई यो सेक्रिफाइस गर्नुपर्छ भन्ने चाहिँ लागेन यतिखेर यो आवाज उठाउँदाखेरि?
के कुराको सेक्रिफाइस गर्ने र गर्ने, अर्को कुरा के कुरा सेक्रिफाइस गर्न बाँकी छ र? सेक्रिफाइस गर्नेको कुरा गर्ने हो भने त नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालको कम्युनिस्ट आन्दोलनमा, यो आन्दोलनलाई यो ठाउँमा ल्याउन हामीभन्दा सिनियर र अगाडिको नेताहरूको धेरै ठुलो योगदान पनि छ। उहाँले आज त्यस्तो योगदान गर्ने नेताहरू अहिले कहाँ हुनुहुन्छ? मेरो विचारमा उहाँहरूको सेक्रिफाइस नै हो। अनि त्यस पछाडिको पछिल्लो पुस्ता पनि यो यत्तिकै तपाईँको शक्तिका पछाडि अगाडि पछाडि लाएर राजनीतिमा उभिएर भएकै होइन, उहाँहरूले कुनै न कुनै योगदान गरेरै आउनु भएको छ। त्यसपछिको पुस्ता हाम्रो पुस्ता हो। हामी पनि नेपालको यो परिवर्तनको आन्दोलनमा अरू कसैको भन्दा समय र युगले पछाडि जन्मे होला, तर यो पार्टी बनाउने सन्दर्भमा, नेपालको परिवर्तनको आन्दोलनमा, नेपालको लोकतान्त्रिक गणतन्त्रको आन्दोलनमा, नेपालको सामाजिक परिवर्तन र रूपान्तरणको अभियानमा अरू कसैको भन्दा समयभन्दा बाँकी चाहिँ कति पनि योगदान कम होइन हाम्रो पुस्ताको पनि। तर पनि हामीले सेक्रिफाइस त गरेका छौँ नि। आज कतिपय मान्छेहरू नेपालको लोकतान्त्रिक आन्दोलन, गणतान्त्रिक आन्दोलनमा कुनै साइनो नभएका अपोजिट तपाईँको पलमा उभिएकाहरूले पनि त कम्युनिस्ट पार्टीमा राइनै गर्न पर्ने पाउने अवस्था आएको छ नि त। त्यसले गर्दा सेक्रिफाइस त केलाई गर्ने र?
जस्तो यतिखेर चाहिँ एकातिर सरकार पनि चलाउनु पर्ने, पार्टी एकीकरण पनि भर्खरै भएको, पार्टी माथिदेखि तलसम्म पार्टी मिलाउनु पर्ने, यो दुइटै कुरा चाहिँ एकैपटक गर्नुपर्ने भएको हुनाले दुवैतिर राम्रोसँग काम हुन नसकेको हो कि भन्ने जस्तो आशंका बाहिरबाट देखिन्छ। तर पार्टीभित्र दुवैजना अध्यक्ष अथवा क्याप्टेन हुनुहुन्छ, एकजनाले एउटा चिज हाँकेको भए र एकजनाले एउटा चिज हाँकेको भए अलिक सहज हुन्थ्यो कि जस्तो तपाईँहरूलाई फिल हुन्छ कि हुँदैन?
अब यो हाम्रो पार्टीको नेताहरूको पनि उहाँहरूको पनि कस्तो कुरा भने अब छिनालेर कुरै नगर्ने कि पार्टी नचल्नुका पछाडिको एउटा महत्त्वपूर्ण कुरा के हो भने हामी पदार्थवादमा गएका छौँ। जस्तो हामीले पार्टी एकता भन्दा बित्तिकै पार्टी एकताको लागि सबैभन्दा महत्त्वपूर्ण आधार विचार राजनीतिको प्रश्न हो। यसलाई हामीले स्थगन गऱ्यौँ, अर्को महाधिवेशनमा ओपन गर्ने गरी आउने महाधिवेशनमा। अनि विचार राजनीतिको प्रश्नमा हामीले छलफलै गरेनौँ। त्यस पछाडिको महत्त्वपूर्ण आधार सङ्गठन हो। सङ्गठनको मामलामा पनि हामी छलफलै गरेनौँ। अनि त्यसपछि दुईजना नेताहरूलाई हामीले उहाँहरूले एउटा भविष्य निर्माणकर्ताको रूपमा विचार र राजनीतिको नेतृत्व भन्दा पनि उहाँहरूले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ भन्ने हिसाबले जति विश्वास गरेर त्यसका बारेमा प्रश्न गरेनौँ, त्यही भएर हामी चाहिँ सही कार्यकर्ता रहेनौँ भन्ने मेरो निष्कर्ष हो। त्यसकारण जस्तो विचार र राजनीतिको प्रश्न आउँदा बित्तिकै त को मान्छे अध्यक्ष हुने या नहुने भन्ने कुराको निर्धारण विचारले गरिहाल्छ, त्यो जरुरी नै थिएन। सङ्गठन कस्तो गराउने भन्दा एउटा पार्टीमा दुईटा अध्यक्ष हुने कुरा स्वाभाविक हो र होइन नि त। तर यसको पनि त म्यानेज गर्न पर्छ। र अब अर्को कुरा तपाईँले भने जस्तो अब आजको दिनमा यसले आधार के हो भन्दा पार्टी र सरकारको नेतृत्व एकै ठाउँ भएपछि न पार्टी चल्यो न सरकार चल्यो, दुईटा अध्यक्ष हुनुहुन्छ, बाँडे भइहाल्यो नि त काम, होइन हो? यो कुरा पनि हो। अनि त्यसपछि एउटै व्यक्तिलाई दोहोरो तेह्रो चौरोसम्मको जिम्मेवारी बाँकी कार्यकर्ताले चाहिँ केही पनि थाहा नपाउने अवस्था आउने कुराले त हाम्रो सङ्गठनात्मक अभ्यास गलत भयो भन्ने कुराको त सिधा निष्कर्ष होइन र मुख्यमन्त्रीहरू पार्टीका इन्चार्ज हुनुभएको छ, खै त उहाँहरूले त्यो त प्रदेशमा पार्टी समायोजनको भूमिका खेलेको होइन। प्रधानमन्त्री पार्टी अध्यक्ष हुनुहुन्छ, अर्को अध्यक्ष हुनुहुन्छ, उहाँ पनि सँगै बस्ने साक्षी मात्रै हुनुहुन्छ। यो कुरा त साङ्गठनिक मामलामा मिलेन नि, मिल्ने गरी गरौँ भन्ने हो। अब भन्दाखेरि अपानी एकले चाहिँ दोहोरो जिम्मेवारी हुँदैन भनियो, अपानी एक जारी गर्दा दोहोरो जिम्मेवारी भएन भनिएन भनी अन्तिममा अर्को लास्टमा यो प्रदेशमा अगाडि यो सचिवालयको बैठकले एउटा अपानी जारी गरेर दोहोरो धेरै जिम्मेवारी दियो। यो त आफ्नै निर्णयहरू खण्डित गर्ने हिसाबले त काम गर्नु भएन भन्ने कुरा हाम्रो
यसले चाहिँ पार्टीलाई पनि कमजोर बनाउने, सरकारका कामहरू पनि प्रभावकारी नहुने समस्या।
हो।
हजुर, जस्तो तल्लो तहसम्म पनि पार्टीको सङ्गठनको लागि काम गर्नु पर्यो। यो सचिवालय बैठक, सचिवालयको हातमा मात्रै सबै शक्ति, त्यही बैठक पनि नबस्ने, केन्द्रीय सदस्यहरूको बैठक बस्दै नबस्ने, कामको बाँडफाँड नहुने जस्ता समस्याहरू तपाईँहरूले जुन दर्शाउनु भएको छ नि, यी समस्या जस्तो यी कुराहरू सम्बोधन भयो भने पार्टी चुस्त रूपमा अगाडि बढ्न सक्छ?
पार्टी त अब सरकारले पहिलो कुरा त पार्टी संरचना हामी एक वर्षदेखि केही पनि रहेन, न नेकपाको रह्यो, यो नेकपा भएपछि रह्यो, न पूर्ववर्ती एमाले र
माओवादी हुँदाखेरि रह्यो।
माओवादीको रह्यो। हामी एक वर्षदेखि गतिविधि नै रहेनौँ, संरचना नै रहेनौँ। त्यसले गर्दा के भयो भने सरकारका कामका सन्दर्भमा तलका लोकल पार्टीहरूले, प्रदेश र क्षेत्रका पार्टीहरूले स्वामित्व लिने अवस्था सिर्जना भएन। किनभने जस्तो सरकारका काम कारबाहीका लागि त कमिटीहरूले गर्ने सिफारिस, त्यसको रिकमेन्डेसन त धेरै महत्त्वपूर्ण हुन्छ नि। त्यो चाहिँ हुँदै भएन। अनि पार्टी त छँदै छैन, चल्दै चलेको छैन। अनि त्यसले गर्दा सरकारले गरेको कामलाई ठिक हो भन्ने पनि माध्यम बनेन क्या यहाँ त। त्यसले गर्दा पार्टी पनि चलेन, सरकारले गरेको कामको अनर्सी पनि भएन, सरकारले अनि परपर काम गर्न पनि गाह्रो भयो।
अब सरकार गठन भएको पनि 9 महिना बितिसक्यो। थुप्रै अपेक्षाहरू कम्युनिस्ट सरकारसँग थिए, मैले पहिला पनि भनेको थिएँ। जस्तो उसका घोषणापत्रहरू कम्युनिस्ट नेकपा माओवादी त्यतिखेर र नेकपा एमाले र एकीकृत नेकपा माओवादी केन्द्रको जुन संयुक्त घोषणापत्र थियो र घोषणापत्रमा धेरै कुराहरू भनिएको थियो, त्यसैको आधारमा भोट पाएको हुनुपर्छ ठान्छौँ हामी। यो घोषणापत्र मन परेर अथवा आशा धेरै गरेर जनताले धेरै भोट दिएका होलान्, 2/3 पुर्याएका होलान्। अहिले अब 9 महिना पुग्न थालिसक्यो सरकारले। यसभन्दा अगाडि कम्युनिस्ट सरकार 9 महिने सरकार भनिन्छ, त्यो सरकार र यो सरकारलाई कम्पेयर गरेर आजका अखबारहरूले समाचार पनि लेखेका छन्। तपाईँहरूले आफूहरूले कम्पेयर गर्दाखेरि कस्तो पाउनुहुन्छ? मनमोहन अधिकारी नेतृत्वको 9 महिने सरकार र यो सरकार पनि अहिले 9 महिनामा हिँड्दैछ।
अब यसमा मलाई के लाग्छ भने जस्तो जनअपेक्षा तपाईँले भन्छ जस्तै एकदमै धेरै थियो, किनभने हामीले 2007 साल यताका सरकारहरूको बढ्ने र सरकार भत्किने प्रक्रिया हेर्दा कुनै पनि सरकारले, चाहे त्यो डेमोक्रेसीमा होस्, चाहे कन्सर्टकालीन होस् अथवा बहुदलीय व्यवस्था जति 12-13 8 वर्ष 12-13 वर्षको कुरा होस्, राजाको काल होस् अथवा पछिल्लो गणतन्त्र, यी जम्मै यो 70 वर्षको इतिहासमा के छ भन्दा सरकार जहिले पनि अस्थिर हुने कुराले गर्दा हामीले एउटा अस्थिर सरकार भएको कारणले पो काम भएन कि। त्यस कारण अलिकति सरकारको स्थायित्व र स्थिरताको नारा पनि दिनुपर्छ। नेपाली समाजमा यो एउटा समस्या भयो भन्ने हाम्रो महसुस थियो। त्यसले गर्दा हामीले संविधान बनाउने बेलामा, संरचना बनाउने बेलामा पनि 5 वर्षको म्यान्डेटरी सरकार बन्ने कुरा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएर हुन्छ कि एउटा बहस यस्तो पनि गऱ्यौँ। अनि एक थरी साथीहरूले होइन प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भयो भने यो अलि म्यान्डेटरी हुन्छ कि 5 वर्ष काम गर्छ कि भन्ने कुरा अर्को विचार पनि हुन्छ। होइन संसदीय व्यवस्था अलिक सुधारेर गरौँ, डेमोक्रेसीमा संसदीय व्यवस्था नै राम्रो विकल्प हो, तर कम्तीमा 2 वर्ष अविश्वासको प्रस्ताव लिन नपाउने, एक वर्षमा एकपटकभन्दा धेरै सरकारले अविश्वासको प्रस्ताव लिन नपाउने प्रावधान सहितको संविधान बनाउने, यो नै संसदीय सुधारिएको संसदीय व्यवस्था हो र यो नै उन्नत हुन्छ भन्ने अर्को खालको विचार पनि आयो। अब यी सबै विचारलाई एकै ठाउँ सेन्सिटाइज गर्दाखेरि संविधान जारी हुने बेलामा सुधारिएको हामीले प्रजातान्त्रिक संसदीय व्यवस्थाको बहस गरे भएर हामीले पटक पटक प्रधानमन्त्रीले अविश्वासी प्रस्ताव दिने कुरा, यस्ता कुरालाई संविधानमा निषेध गरेर दिएको।
र अहिले अनि हामीले अर्को कुरा चुनावमा जाँदा हामीले स्थायित्वको पनि नारा दियौँ र सुशासनको पनि नारा दियौँ। त्यही कारणले गर्दा 5 वर्षको लागि ग्यारेन्टी हुने सरकारको कुरा गऱ्यौँ र त्यो यो माग र नारा अनुसार हामी चुनावमा गएर जे परिणाम पायौँ अनि त्यसले हाम्रा अपेक्षाहरू त एकदम सामान्य होइन, धेरै ठुला ठुला अपेक्षा थियो नि त। अनि त्यो ठुला ठुला अपेक्षा पुरा गर्ने मामलामा अब सरकार चाहिँ कस्तो भयो भने हामीले स्थायित्व भएपछि जम्मु हुन्छ नि, स्थायी सरकार स्थिर सरकार भएपछि भन्यो बरु 7 महिनामा सरकार परिवर्तन पनि हुनसक्छ भन्दा कुनै पनि मान्छेले ल मैले जति दिन पाउँछु त्यति दिन राम्रो काम गर्छु भनेर कमिटेड थियो। अब 5 वर्षको सरकार हुने भएपछि त सबै मान्छे हाई संसद जस्तो काममा पनि गति छैन, यस्तो अवस्था के जस्तो अब कतिखेर भने मन्त्रीहरू पनि मन्त्रालय समयमा आएको देख्दैनौँ, प्रधानमन्त्री त बालुवाटार बढी सञ्चालन गर्नुहुन्छ, तपाईँ सरकारी निवास हो, यस्तो अवस्था क्या। अब भनौँ न के काम कसले गरिरहेको छ, के काम समन्वय छैन, यो अवस्था भयो।
जस्तो अब यतिखेर त अब हजुर
त्यसले गर्दा अपेक्षा बढ्ता भए अपेक्षाको तुलनामा काम चाहिँ हुन सकेन।
हजुर, जस्तो यतिखेर शासकीय स्वरूप कस्तो हुने भन्नेले खास कुनै असर गरेन यो सरकारलाई, किनभने 2/3 जनमत प्राप्त भइसकेपछि संसदमा पनि सरकारमा पनि आफ्नो पावर छँदैछ, त्यो कुराले सरकारलाई काम गर्न रोकेन, एकातिर त्यो देखियो। अर्कोतिर सरकारले पनि प्रधानमन्त्री कार्यालयले थुप्रै ठुला परियोजनाहरूदेखि लिएर कतिपय पावरफुल क्षेत्रहरू चाहिँ आफ्नो नियन्त्रणमा अथवा आफ्नो मातहतमा लिइसकेको अवस्था छ। यसले प्रधानमन्त्रीले पनि काम गर्नका लागि खासै रोकेको जस्तो अहिलेसम्मको यो प्रावधानले रोकेको जस्तो देखिँदैन प्रधानमन्त्रीलाई पनि।
होइन, तपाईँले भन्नु जस्तै के हो भने हामीले जे कुरा माग गऱ्यौँ त्यो माग गरेको बमोजिमको अवस्था जनताले हामीलाई काम गर्न सिर्जना गर्नुभयो। हामीले 5 वर्षको स्थिर सरकारको कुरा जुन तरिकामा होस् न, तर सरकार त बन्ने अवस्था सिर्जना गर्यो र यसले विश्वास पनि ल्यायो, त चौथाइको सरकार पनि छ अहिलेको हिसाबले त। त्यस कारण हामीले कुनै पनि कानुन बनाउने हो भनेदेखि त्यो प्रतिकूल कानुन बनाउँ, के अरे त्यो प्रतिकूल कानुनहरूलाई संशोधन गरौँ, प्रतिस्थापन गरौँ भन्ने हो भने हामीसँग हाउसमा सामान्य बहुमत होइन कि दुई तिहाईको पनि सुविधा छ हामीसँग, तर यो अनुसारको काम चाहिँ भएन। अनि अर्को कुरा प्रधानमन्त्री महासभा लाने भनेका सबै जस्तो चारवटा महत्त्वपूर्ण विभागहरू, राजस्व अनुसन्धान अनि समाज कल्याण लगायतका यी अनि राष्ट्रिय यो अनुसन्धान विशेष यो राष्ट्रिय अनुसन्धानको अर्को विभाग लगायतका विभाग पहिला प्रधानमन्त्री महासभा लाँदाखेरि पनि मान्छेले स्वाभाविक ठानेको थियो कि ए काम हुँदैछ ठिक छ भन्नुभएको थियो। अब अहिले आएर त्यसको गौरवका आयोजनाहरू पनि फेरि प्रधानमन्त्री मातहत लाने भन्ने कुराले गर्दाखेरि फेरि त्यहाँ लगेर मात्रै पनि भएन, चारवटा विभाग गएपछि त्यसको राजस्व अनुसन्धानमा के प्रगति हासिल गऱ्यौँ त हामीले? अब त्यो प्रश्न आइहाल्छ कि समाज अहिले सामाजिक आचरण कि सामाजिक के एउटा आचरण सुधारको के एउटा ल्याउने भनेको कानुन अब त्यो पनि आएन, समाज कल्याण त्यहाँ गएपछि भनेपछि त त्यो त्यहाँ राखेर पनि भएन नि त, ओभरल्यापिङ मात्रै भयो।
हजुर, अब लगभग अन्ततिर छौँ। यतिखेर चाहिँ तपाईँहरूले दिनुभएको त्यो विज्ञप्ति ज्ञापन पत्र भनौँ, त्यो ज्ञापन पत्रमा अघि पनि मैले भने जस्तै निराशा धेरै छ। जनताले धेरै आशा गरेका छन् यो सरकारसँग, तर पार्टीभित्रको निराशाले गर्दाखेरि अब आश कति गर्नु, यो निराशै हुने रहेछ, यो सरकार पनि कम्युनिस्ट सरकारले पनि केही गर्न नसक्ने रहेछ भन्ने टाइपको जनतालाई लगभग पर्न थालिसकेको छ। अब तपाईँहरूको आवाज पार्टीले सुनेन भने, नेतृत्वले सुनेन भने यत्रो लाखौँ भोटरहरू, करोडौँ भोटर मतदाताहरू चाहिँ निराशै हुनुपर्ने अवस्था हो कि यसमा केही नयाँ चिज हुन्छ? पार्टीले अवश्य सुन्छ भनेर विश्वास गर्नुहुन्छ?
हामीले कुनै निराशाको बाँड्नको लागि यो प्रक्रिया गरेका होइनौँ। अहिले त समाजमा कस्तोसम्म अवस्था आउँदैछ भन्दा होइन, यस्तो स्थितिमा अलिकति नचलिरहेको बेलामा, साथी नचलिरहेको बेलामा पनि यी जम्मै चाहिँ के को लागि पर्खेर बसेका छन् भन्ने एक खालको हामीलाई आलोचनाहरू प्रशस्त भइरहेको थियो।
तपाईँहरूले जुर्मुराउनु पर्छ भन्नुभएको हो।
तर अहिले त्यसले गर्दा हामीले होइन, हामीले त पर्खेर हेरेका छौँ, अब झक्झकाउँछौँ भनेर भनेका हौँ। यसमा निराशा हुनुपर्ने कुनै कारण छैन। अब सामान्य नियमित काम त सरकारले गरेकै छैन, अहिले चाहिँ नियमित काम गरेकै छ, नियमित कामका आयोजनाहरू पनि काम भइरहेछन्, तर जनताको अपेक्षा नियमित कामको भएको छ भनेर सन्तुष्टि गर्न नभएर अलिकति आक्रामक, अलिकति जनपक्षीय, अलिक परिणाममा आउने, छिटो छरितो कामको आश गरेन हो जनताले। त्यसले गर्दा नियमित कामहरू नभएका पनि होइनन्, त्यो पनि थाहा छन् सरकारका आफ्ना सीमाहरू पनि होलान्, तर यति कामले पुग्दैन भन्ने नै हो।
जति हुनुपर्थ्यो त्यो चाहिँ भएन।
यो त होइन, यो त दुई तिहाई भनेपछि त मान्छेले त जेमा पनि जस्तो निर्मला पन्तको बलात्कारपछि हत्या भयो, अपराधीहरू फरार छन्, मतलब को अपराधी भन्ने नै थाहा छैन भनेपछि यस्ता घटनाहरूले मान्छेले के यो दुई तिहाईको सरकारले के गरेको छ भन्दा जेमा पनि दुई तिहाई मान्छेले जोड्छन्। त्यसो कुरा हामीलाई पिन्च गर्छ क्या। कुनै अपराधी घटनामा अपराधी पत्ता लाग्यो लागेन भन्ने कुरा आम रूपमा जनतालाई त दुई तिहाईको सरकारसँग जोडेर हेर्छ नि त, त्यो हेर्ने सुविधा जनतालाई छ नि त। त्यसले गर्दा हो हामीसँग यत्रो म्यान्डेट छ जनताको, राज्य संयन्त्र हाम्रो हातमा छ र हामीले परिणाम दिने गरी काम गर्नुपर्छ भन्ने कुरा चाहिँ जसले जसले नेतृत्व लिनुभएको छ उहाँहरूले चाहिँ त्यसमा महसुस हुनुपर्छ। उहाँहरूको समयको पाबन्दी होला, अरू धेरै थोक होला, त जनतालाई त्यस्तो कुरा आजसम्म त एक्सक्युज गरेकै छन् त सबैले। तर अब चाहिँ यो सुविधा धेरै राखिरहनुहुन्न भन्ने नै कुरा हो।
हरेक क्षेत्रबाट सचेत गराइराख्नुपर्छ, झकझगाइराख्नुपर्छ भन्ने हो तपाईँहरूको।
अझ तर हामीले त अब अर्को कुरा पार्टीलाई अलिकति राजनीतिक वैचारिक हिसाबले पनि चलायौँ, किनभने अहिले हामीले सबभन्दा विज्ञ अर्थमन्त्री नियुक्ति गर्दा यसको सबैभन्दा पहिले समर्थन गर्ने, सपोर्ट गर्ने मान्छे एकजना म पनि हुँ।
हजुर।
अब अहिले आएर नेपालमा लगानीको वातावरण कति छ, एफडिआई कति आयो, रोजगारीको अवसर कसरी सिर्जना भए, हाम्रो समाज कता जाँदैछ होइन, यसका अनियमितता, महँगी, भ्रष्टाचार, घुसखोरी लगायतका कुरा नियन्त्रण भए कि भएनन्, सुशासन छ कि छैन। हामीले त तिन चारवटा इन्डिकेटरमा यही हेर्ने हो नि त। आज लगानी बोर्ड छ, लगानी बोर्डको पाइपलाइनमा पछिल्ला वर्ष कतिवटा कार्यक्रम आए त नेपालमा, कुन कुन सेक्टरमा लगानी गर्न, यो पनि त इन्टरनेसनल तपाईँको इन्भेस्टरहरूले नेपाललाई कसरी हेर्छ, यो सरकार दुई तिहाईको स्थिर सरकार, यो सुविधा छ भन्ने कुरा हेर्छ कि यो सरकारमा झन् धेरै हडल छ एउटा उद्योग सञ्चालन गर्न, कहिले चाहिँ वातावरणले रोक्छ, कहिले वनले रोक्छ, कहिले उद्योगले रोक्छ, कहिले अर्थले रोक्छ भन्ने कुराका हडल्सका बारेमा मान्छेले गफ गरी नरहेको हुनुपर्ने हो नि। हो, यी जम्मै कारणले गर्दा के हो भन्दा हाम्रो अपेक्षा के हो भन्दा सरकारले यस्तो सुविधा भएर पनि अलिकति काम समयमा छरितो ढङ्गले नगरेको, यसका म्यासेजहरू सही ढङ्गले नगएको अवस्था त सत्य हो। यो कुरा चाहिँ अब चिरिनुपर्छ भनेर हिजो मात्रै वर्ल्ड ब्याङ्कको रिपोर्टले के भन्छ, पहिलेभन्दा अरू 5 स्थान तल झरेको छ नेपालको लगानीको वातावरण खस्केको अवस्था। हामी त अहिले उकालो चढिरहनु पर्ने हो नि। जस्तो अहिले अलिकति समाजवादी अर्थतन्त्रको गफ गर्ने हो भने ठिक छ, स्टक मार्केटलाई रोक लगाएको कुरा ठिक हो कि भन्न पनि सकिएला, तर स्टक मार्केट पनि हामी मार्केट इकोनोमीमा जाँदाखेरि चाहिँ त्यो एउटा साइकोलोजीको ठुलो पार्ट हो। आज सेयर मार्केट कहाँनिर कहाँ छ, महँगी कहाँ छ, हेर्नुहोस् न त। हो, यी जम्मै कुराले सरकारले साइकोलोजीलाई क्रिएट गर्ने काममा आफूले गर्न पर्ने काममा भन्दा नगर्न पर्ने कुरामा ध्यान दिएको हो कि भन्ने कुराको भान भएको भएर हामीमाथि पनि आरोप र आलोचनाहरू आइरहेको भएर होइन काम हुन सकेन है त भन्ने कुरा भन्न खोजे मात्रै हो हामीले।
हजुर, हस् हस्, यो महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद तपाईँ र रेडियो नागरिक परिवारलाई।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिष्ट पार्टी नेकपाकी नेत्री, प्रतिनिधि सभा सदस्य रामकुमारी झाँक्री। हिजो मात्रै नेकपाका केही नेताहरूले पार्टीलाई सचेत गराउनका लागि, नेतृत्वलाई सचेत गराउनका लागि ज्ञापन पत्र केही नेताहरूले बुझाएका छन् र जसमा चाहिँ यो सरकारको काम कारबाही अनि पार्टी नेतृत्वको काम कारबाही सन्तोषजनक भएन, यसले पार्टीलाई सन्तुष्टि दिन सकेन, कार्यकर्तालाई र आम नागरिकलाई सरकारको कामका हिसाबले र पार्टीको कामका हिसाबले दुवैतिरबाट सन्तुष्टि दिन सकेन, यसले चाहिँ पार्टीको भविष्यलाई अझ कमजोर बनाउँछ भन्ने खालको एउटा विज्ञप्ति, ज्ञापन पत्र पार्टी अध्यक्षलाई, पार्टीका दुवैजना अध्यक्षलाई बुझाएका थिए। यही सन्दर्भ र अन्य सरकारका काम कारबाहीका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
Radio.